Hello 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 hello, के बोल्ने हो यार? Hello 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 hello, welcome to day one of. मैले यो भिडियो चाहिँ म हप्ता दिन, हप्ता 10 दिन के बोल्ने हो, कसरी बोल्ने हो, क्यामेराको अगाडि क्या धेरै सोचिरहेको थिएँ है, कति धेरै कुराहरू सोचिरहेको थिएँ क्या, म यसरी बोल्छु, यो हाल्छु त्यो हाल्छु भनेर। तर क्यामेरा रेडी गरेर अगाडि बोल्न बस्यो भने लास्ट अकमकिने, के बोल्ने बोल्ने के बोल्ने। हेलो नमस्ते नमस्ते नमस्ते, के छ के छ, ठिक छ? आज चाहिँ शनिबार, मेरो छुट्टीको दिन। आज चाहिँ म दिनभरि पञ्चायत सिजन 4 सिरिज हेरेर बस्ने सोच गरेर सबै कुरा रेडी गरेर बसिरहेको छु। तर मैले हप्ता 10 दिन अगाडिदेखि दिमागमा एउटा कुरा खेलिरहेको थिएँ कि मलाई चाहिँ आफैलाई कस्तो डल भयो जस्तो फिल भयो क्या, कस्तो त्यो लाइफमा केही च्यालेन्जेस नै नभए जस्तो, डेली रुटिनै प्रायः एउटै भइरहेको छ मेरो। अनि आफूलाई पनि अलिकति पुस गर्नु पऱ्यो, अनि यो क्यामेराको अगाडि बोल्न पनि अलिक युज टु हुनु पऱ्यो भनेर चाहिँ आफूले आफूलाई एउटा च्यालेन्ज गर्न मन लाग्यो। त्यसको लागि चाहिँ मैले के निर्णय गरेको छु भने म सकेसम्म आफूले डेली के के गर्छु त्यो सबै कुराहरू डकुमेन्ट गरेर एउटा सानो भ्लग जस्तो बनाउँछु, अनि त्यसलाई एडिट गरेर अपलोड गर्छु। तर अपलोड चाहिँ एक वर्ष पछाडिको लागि, जस्तै आज मैले भिडियो बनाएँ भने आजको एक वर्ष पछाडि चाहिँ त्यो भिडियो युट्युबमा आउँछ। अनि मैले अस्ति भर्खर यो सोनी ZV-10 camera लिएको थिएँ। त्यो हप्तामा कम्तीमा एक दिन चाहिँ सानो सानो हाइकिङहरू जानु पऱ्यो, अनि लोकल ठाउँहरू घुमेर चाहिँ त्यसलाई लोकल टुरिज्म यसो प्रमोट गर्नको लागि काम गरौँ भनेर सोचेको थिएँ। तर ट्याक्कै 2-3 हप्ता जति भयो मैले अर्को काम पनि सुरु गरेँ। अनि त्यो कामले गर्दाखेरि चाहिँ म घरबाट निस्किनलाई एकदमै गाह्रो परिरहेको थियो। त्यही भएर पनि मैले यो भ्लग गर्ने निर्णय गरेको छु। र अर्को च्यालेन्ज पनि आफूलाई नै के दिन मन लाग्यो भने कतिवटा लिमिटमा बस्नुभन्दा लिमिटभन्दा अलिकति आफूलाई पुस गरौँ न भनेर चाहिँ मैले मिसन 1 करोड, नेपालमै घरमै बसेर वर्षमा 1 करोड कमाउने एम लिएको छु भनौँ न। अनि त्यही अनुसार आफूले गर्ने कामहरूलाई अहिले जुन लेभलमा गरिरहेको छु त्योभन्दा अलिक ज्यादा पुस गर्ने हो। मलाई आफ्नै च्यालेन्ज चाहिँ पुरा गर्न सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ, सकेसम्म कोसिस गर्छु म। तर मलाई मेरो यो आफ्नै च्यालेन्ज चाहिँ मलाई कस्तो दामी लागिरहेको क्या। जस्तै अब आज जस मेरो डेली लाइफलाई म डकुमेन्ट गर्छु अनि त्यसलाई एडिट गरेर सेड्युल गरेर अपलोड गरिदिन्छु क्या नेक्स्ट इयरको लागि। कस्तो रमाइलो हुन्छ होला क्या। अब अर्को वर्ष आज बनाएको भिडियो ट्याक्कै एक वर्ष पछाडि हेर्न पाउँदाखेरि आफूमा इम्प्रुभमेन्ट, आजको काम एक वर्ष पछाडि हेर्न पाइन्छ, आफूले के गल्ती गरिएछ अनि अहिलेको समयमा कतिको इम्प्रुभमेन्ट गरेछ भन्ने कुरा पनि भयो। अनि त्यस पछाडि अब मेमोरिजका लागि स्पेसियली त अब भ्लगिङ, अब डेली भिडियो यो डकुमेन्ट गर्ने काम चाहिँ मलाई त्यस मेमोरिज लाग्छ। मलाई चाहिँ पहिलेदेखि नै फोटो भिडियोजहरू चाहिँ पुरानो पुरानो कति घुम्न जाँदाको, साथीभाइहरूसँग भेटघाट हुँदाको फोटो भिडियोजहरू चाहिँ जस स्टोर गरेर राख्न एकदमै मनपर्छ क्या। अनि पहिलेदेखि मेरो जस मेरो पिसीमा मैले मेरो प्लस टूदेखिको फोटो, साथीहरूसँगको फोटो भिडियोजहरू प्रायः सबै स्टोर भएर बसिरहेको हुन्छ। भ्लगिङ गर्न पहिलेदेखि नै इच्छा, तर इन्ट्रोभर्ट भएको कारणले चाहिँ अब त्यो पब्लिकमा गएर त्यो पब्लिक अनि त्यो ग्रुपमा त्यो यस्तो खुलेर भिडियोहरू बनाउन बोल्न अति नै गाह्रो हुन्छ नि त। अब घरमै पनि बोल्न, भिडियोहरू बनाउन, बोल्नु भन्दा नि यस्तो अब भिडियो बनाउन अलिक गाह्रो हुने। आज पनि अब किन म गरिरहेको छु भने आज घरमा शनिबारको दिन घरमा कोही छैनन्। हप्ता 10 दिनदेखि मैले सोचिरहेको थिएँ यही गर्छु भनेर। आज चाहिँ, आज नभनौँ, हिजो बेलुकादेखि चाहिँ भोलि बिहान चाहिँ उठेर गर्छु गर्छु भन्ने थियो। अनि बिहान उठेर फ्रेस भएँ, एक्सर्साइज पनि गरेँ आज मैले, अनि खानासाना खाएँ, भिडियो सुट हानिदिएँ भनेर सुट हान्यो। त्यही हो गाइज, पनि यो भिडियो म मेरो आफ्नो लागि बनाउँदैछु, अडियन्सको लागि भन्दा नि आफ्नो लागि बनाउँदैछु। अनि त्यही हो रमेशजी, अब हजुरले आफ्नो लिमिट पुस गर्नु पऱ्यो। रिल्स हेर्ने टाइमलाई चाहिँ टक्कसँगले यता कन्भर्ट गरेर डेली भिडियो क्याप्चर एडिट गरेर पब्लिस गरिदिने। त्यति भन्दै अब म पञ्चायत सिजन 4 हेर्न थालेँ। आज मेरो छुट्टी। ल म चाहिँ Panchayat season 4 episode 1, let's go. मेरो स्ट्रिमर साथीको चाहिँ ओबिएसमा हल्का सेटिङ आएको छ, उसले चाहिँ फ्री फायर लाइभ स्ट्रिम गर्छ। जेजी पारुहाङ रहेको छ युट्युब च्यानल नेम। टाइपिङ हान्दैछ। आज दोस्तको कति छ सब्सक्राइबर? 629 छ। यो भ्लग चाहिँ अब आजदेखि भ्लग बनाउन थालेँ क्या दोस्त मैले। एउटा ट्विस्ट छ क्या, ट्विस्ट।
ट्विस्ट कस्तो छ?
तर यो भिडियो चाहिँ एक वर्ष पछाडि आउँछ क्या ट्याक्कै।
सही हुन्छ त अनि।
र आज दोस्तको 619 छ। अब एक वर्ष अगाडि अब यो भिडियो रिलिज हुँदा कति पुग्छ है त। पञ्चायत सिरिज म चाहिँ हेरिरहेको छु, सिजन 4को एपिसोड 6 पुगेको छ। नदेखा होला, कपिराइट लाग्न सक्छ। लास्ट सर्ट भनौँ न, यहाँनिर एक्सट्रिम र भोलिको दिनबाट यसलाई छुँदै नछुने। भोलि बाद जिन्दाबाद। जोर से बोलो, भोलि बाद जिन्दाबाद।
पञ्चायत सिजन 4 सिरिज पनि हेरेर सकियो। अब टक्क लगाएर आफ्नो कामतिर लागौँ। Welcome to PUBG mobile. Outfit त दामी छ त हौ। भिक्टरलाई कस्तो देख्छ त यो आउटफिटमा? ए फल्ली देख्तिर यार, नचाइदिउँ न त एक लट। Lovely dance. PMNC Nepal country final day 2 start भएको छ। हिजो पाँचवटा म्याच भयो, आज पाँचवटा म्याच भयो। टप 12 टिम चाहिँ फाइनल जाने होला। अब 2-3 घन्टा PMNC हेर्दैमा आज छुट्टीको दिन। हाम्रो कास्टरमा हुनुहुन्छ अन्स वाइटी र विपुल। एक्सन ल।
किन?
उहाँ हुनुहुन्छ मेरो मम्मी। मै परिचय दिनु त आफ्नो। तपाईँको नाम के हो, उमेर कति हो, कतिमा पढ्नुहुन्छ?
अँ त।
दिन्न परिचय खै त नि।
ए धेरै नाटक नगरे।
नमस्कार, मेरो नाम मैया बोगटी हो। म कक्षा कतिमा पढ्नुहुन्छ तपाईँ?
एकमा नर्सरीमा।
कक्षा उहाँ चाहिँ नातिसँग कक्षा नर्सरीमा पढ्नुहुन्छ। उहाँको चाहिँ आज चामल गर्ने काम परेको छ। एक नाङ्लो चामल लिएर गर्न बस्नु भएको छ उहाँ।
एक एकवटा गएर गनिसक्नु पर्ने हो।
एक एकवटा गरेर अब
सुधार केन्द्रमा
ए हवस् त, धन्यवाद आजको लागि यति नै समाचार। यो चाहिँ हाम्रो मम्मीको गार्डन के हो।
स्वर्गको मकै जस्तो।
ल mic test, focus focus focus. Mission 10 million in 1 year day 1। आज के के भयो भन्दा 8 बजे उठ्यो, बिहान वर्कआउट, पब्जीको फनी भिडियोको एउटा रिल्स बनायो, त्यसलाई अपलोड गर्यो युट्युब, फेसबुक, इन्स्टाग्राम। अनि डेमा आज पञ्चायत सिजन 4 कम्प्लिटली हेरेर सकायो। पब्जी मोबाइलको फनी कन्टेन्टको लागि गेम खेलियो 1-2 घन्टा। त्यस पछाडि फेरि रिल्स बनायो। रिल्सलाई टिकटक, फेसबुक र इन्स्टाग्राममा अपलोड गरियो। अनि फेसबुकमा पब्जीको लङ भिडियो दुईवटा अपलोड। आज मेरो रेस्ट डे थियो, स्याटरडे। केही गरिएन, त्यत्तिकै गऱ्यो, त्यति नै गरियो। जे होस् आजको दिन प्रोडक्टिभ नै रह्यो र भोलिको दिन पनि बिहानैदेखि धेरै नै प्रोडक्टिभ रहनेछ भन्ने आशा गर्दै भैरव अर्यालको जय भोलिलाई चुनौती दिने कोसिस गरिनेछ। यति भन्दै हाम्रो एक वर्षमा 1 करोड डे नम्बर 1 यहीँ सकिन्छ। हस् त, धन्यवाद।